फेरि हामी वहाँ गएको, पहिलेदेखि लिस्टमा त थिएन। त्यो राष्ट्रपतिको प्रोटोकल ठुलो हुन्छ यहाँ, नेपाल सानो देश भए पनि वहाँ पनि प्रोटोकल छ, यहाँ त अरू ठुलो प्रोटोकल छ। तो राष्ट्रपतिजीको कार्यक्रममा कि अब के को, म त अचानक गएँ एक दिन पहले, तो कार्यक्रम पहिलेदेखि नै तय हुन्छ। तो वो बागेश्वर भाइ हाम्रो धीरेन्द्र शास्त्रीजी मलाई त भन्नु भएन, मेरो साथमा गएको एउटा उहाँको एउटा सहयोगी पनि हो, जो मिडिया हाम्रो च्यानल हेर्छ क्या, संस्कार च्यानल हो गरेको हाम्रो। तो उनलाई भन्नुभयो कि वो आचार्यजीका राष्ट्रपतिजीको साथमा व्यवस्था हुन अलि गाह्रो भइरहेछ, मलाई राम्रो लागेको छैन, यो छैन, खुब दुखी। फिर मेरेको सूचना, मैले सूचना पाएँ, मैले भने सुन्नु, भनेको महाराज तुम निश्चिन्त रह, कमसेकम आचार्य बालकृष्णको तर्फबाट त निश्चिन्त रहनु, बाँकी अरूले के के गर्दैछन्, के के चाहन्छन् मलाई थाहा छैन, पर मलाई केही पनि चाहिएन त्यो मलाई थाहा छ। निश्चिन्त रहनु भनेको मलाई केही फरक पर्दैन। मैले के गरेँ भने म गएर त्यहाँ उनीहरूको जो सबभन्दा पुरानो जो बागेश्वर जो बालाजीको मन्दिर, त्यसमा राम दरबार भएको ठाउँमा त्यहाँ प्रोटोकलको हिसाबले राष्ट्रपतिको हिसाबले सब खाली गराएर त्यहाँ कोही पनि थिएन। म त त्यहीँ बसेर आफ्नो आनन्दसित खुब ध्यान गरेँ, जप गरेँ, चलिरहेको थिएँ म मस्तीसित। त्यो गर्दा गर्दै फेरि राष्ट्रपतिको त्यहाँबाट निस्किन पनि भयो। त उहाँले फेरि सूचना दियो उनीहरूले कि आचार्य बालकृष्णजी, एउटा गीता मनीषी महाराजजी, थुप्रै साधु महात्मा थिए, कमसेकम वृन्दावनका यताउताका थुप्रै थिए, तो एक दुईजनाको नाम दिनुभयो होला राष्ट्रपतिज्यू, क्योंकि नै व्यक्तिगत रूपमा पूज्य स्वामीजीले हामीलाई यहाँ पतञ्जलीमा 10-10 दिन रहेर जानुभएको क्या पहिले गभर्नर हुँदाखेरिमा। तो अहिले पनि केही दबाई सबाई सानो सानो केही पनि चाहियो भने फोन भइरहन्छ, कुरा भइरहन्छ, यति छ। त्यो प्रोटोकल अलग कुरा हो, रिस्ता सम्बन्ध अलग हो। त हाम्रो एकदम वान टु वान राम्रो सम्बन्ध छ। श्रद्धेय स्वामीजीको प्रति उहाँको धेरै श्रद्धा छ। त उहाँले बताउनु कि आचार्यजी आउनुभएको छ, तो स्पेसली बोलाएर कि आचार्य जी के लिए ऊपर बैठाना है, वो म वहाँ बसेर ध्यान गरेको थिएँ आफ्नो मत मस्तीमा। तो स्पेसल गाडी, जबकि प्रोटोकलको हिसाबले हुन्छ कि राष्ट्रपतिजी आएपछि मुभमेन्ट हुँदैन त्यहाँ, तो पर गाडी बैठाएर बोला आचार्यजीलाई लिएर आओ, लिएर गयो, म बसालेर राष्ट्रपतिको साथमा बसेर कार्यक्रम गराएँ। त के फरक पर्छ र? त्यो तल भए पनि केही फरक पर्दैन थियो, त्यो राष्ट्रपतिजीसँग बसेर पनि मलाई पनि केही धेरै फरक त परेन। त हाम्रो काम हो काम गर्नु। यदि हामीले काम गऱ्यौँ भने दुनियाँले आज नै त भोलि चिनिहाल्छ नि त। त्यही भएर ताकत लगाउनु काम गर्नको लागि, ताकत नलगाउनु अरू केही कामको लागि पनि। कामलाई छोडेर, सेवालाई छोडेर, यस योग अभियानलाई छोडेर, यस योग मिसनलाई छोडेर बाँकी काममा ताकत लगाउन पर्दैन। त्यो आफैले दुनियाँले चिनिहाल्छ। चिन्दैन भने पनि चिन्तै नगर्नु, किन भन्दा तपाईँले गरेको पुण्य चाहिँ नि त्यो तपाईँसँग छ, त्यो चाहिँ नि सधैँ तपाईँको नै काम आउने हो, त्यो अर्काको काम आउने होइन। और अर्को कुराहरू सुन लो, और जिसका काम कर लिया उसका वाह वाह हो गया, बढ़िया काम करा, ये तो ये भा, ताली बजाओ, ये करो, खड़े हो जाओ, माला पहनाओ, आसन ग्रहण करा दो, त्यसको पुण्य खत्म। खत्म भयो नि त पुण्य त। पुण्य त त्यो माला पहिनाउनुमा, आसन ग्रहण गराएर त्यहाँ वाहवाही गराउन त गरेपछि त अब एक ही चीज मिलेगा, या तो पुण्य चाहिए कि प्रशंसा चाहिए। और तुम ये सोचो कि खूब गीत गा करके भी पुण्य बचा रहेगा, भूल जाओ, पुण्य तो गया। तो जसको नाम लिया छैन, जसको धेरै वाहवाही भएको छैन, त्यसले धेरै काम गर्छ भने त्यसको सबभन्दा धेरै पुण्य सञ्चित भइरहेको छ। यो हमेसा याद राख्नु, यसलाई कहिल्यै नभुल्नु। हामी चाहिँ उल्टा हुन्छौँ कि अरे उसको नाम भयो, उसको नाम लिए उसलाई अगाडि गरिदियो। अरे हाम्रो काम गर्ने भगवान्ले हामीलाई एउटा प्लेटफर्म दिएको छ, भगवान्ले हामीलाई एउटा काम गर्नको लागि मौका र अवसर दिएका छन्। त्यो अवसरलाई, मौकाले हामीले सेवा गर्ने, सेवा गर्नको लागि पतञ्जलि एउटा ब्रान्ड हो, एउटा पतञ्जलि एउटा प्लेटफर्म हो। त यस्तो न, जस्तो रकेट छोड्नको लागि के गर्नुपर्छ, रकेटको लन्चिङ प्याड हुन्छ नि त, बिना लन्चिङ प्याडको त रकेट कत्र पनि शक्तिशाली होस् ऊ सेटेलाइटमा छोड्न सकिँदैन नि त। त पतञ्जलिको प्लेटफर्म त लन्चिङ प्याड हो, रकेट त तपाईँहरू नै हो। त गएर काम गर्नु न समाजमा, आफ्नो शक्तिले, आफ्नो ऊर्जाले, आफ्नो कामले दुनियाँले बोलाउँछ न कि हाम्रो यो बहिनीले, यो दिदीले यस्तो काम गर्दैछन् भनेर। त यसरी जुट जाना, ये छोटी छोटी चीजों में मत उलझना, क्योंकि लोग ये करेंगे ही। तुम काम करोगे तो ये गुरुजी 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 करेंगे, कोई कहेगा, घर वाले कहेंगे पागल है, कहाँ काम छोड़ करके इधर उधर फालतू के कामों में लग रही है, कोई कहेगा ये तो पागल हो गई है, कोई कहेगा तो हरिद्वार में जाकर इसका दिमाग फिर गया है, कुछ भी कह सकते हैं तुमको। हाँ, भन्न सक्छन्।
एकपालि के भयो भने नि, सुन्नु न, यो सत्य कुरा हो क्या। अब त अलिकति नेपालमा परिवर्तन भइसक्यो क्या, पहिल्यै आजभन्दा करिबन 30 वर्ष पहिलेको कुरा हो क्या। अहिले त म यो कुर्ता लगाएर आएको, मैले बिहान पनि धोती नै लपेटेर गएको थिएँ, तल माथि धोती नै थियो कि मैले भने अहिले फोटो खिचाउने त थोडा ड्रेस पहिनेर आएको क्या। तो ऐसे घुम रहा था म गएँ गाउँमा, मलाई थाहा थियो। अब ये अहिले त अलि मेरा केश अलि लम्बा भएको छैन कपाल, त्यतिखेर चाहिँ नि एकदम सानसानै त्यो उ गराएर क्या, खोइलेर क्या गन्जा, हाँ, तो त्यहाँ गएर आफ्नो टुप्पी आफ्नो राखेको गाउँमा गयो यसरी, नानी सबै ठिकै छ नि घरमा, ठिक छ, सिधा सिधा छ। नेपालमा चाहिँ नि सेता लुगाएर यत्तिकै, अब त्यो पनि बिना सिएका लुगा त अरू खतरनाक लगाएर एकदम खोइलो भएर को घुम्छ र? या त पागल घुम्छ, यसका बाबुआमा दुइटै बितेका त्यो घुम्ला। त्यो त म पागल पनि थिइनँ, दुइटै पनि थिएँ। त उनीहरू लागि तेस्रो अजीब प्राणी को आयो यो त कसैले नदेखेका पनि। म एकपालि एक अरू यति भयभीत रहने, हामी एक दुई दुकानमा गयौँ केही किन्नको लागि, उनको लागि पता नहीं ये कौन है, वो जैसे ना एकदम दुकानदार डर डर करके ना, जस्तो म ये पता नहीं कहाँ से कौन आयो, तो त्यो पनि देखेको हामीले त। हाँ, तो मलाई त याद छ, आमा बुवालाई पनि थुप्रैले भनेका, बोले यो त यसको ग यताबाट हेलिसक्यो। तो हाँ, और स्वामीजीको त मलाई याद छ, अहिले हाम्रो हुनुहुन्थ्यो क्या, उहाँ चाची हुनुहुन्थ्यो सायद, हाँ हाँ मौसी थी, काकी, काकी जो है वो बैठे गांव में गए, नीचे दुई पाखे काकी जो थी हमारी, तो वहाँ बैठा तो स्वामी जी गए। तो अच्छा मैले स्वामीजीलाई थुप्रै पालि घुमाएर ल्याएको पहिले, तपाईँहरूलाई थाहा नै थिएन क्या, पुरा पहाड जसले हामीलाई कसैले जान्दैन थियो त्यतिखेर पनि। मैले त स्वामीजीलाई यो पनि तयार गरेको थिएँ, मैले महाराज जी नेपाल से सुरु करेंगे संगठन, बोले चलो। तो मैले यहाँ पतञ्जलि बन्न भन्दा पहिले पनि घुमाएर ल्याएको हो क्या तपाईँहरूले जानकारीको लागि। त्यो स्वामीजीले यति गर्नुहुन्थ्यो, त जो भने त्यही सँगै त हामी गएँ एकपालि गाउँमा गयौँ, जाँदाखेरि त दाढी जुङ्गा स्वामीजीको त पहिलेदेखि नै थियो। त वही हाम्रो मौसीजी आएर, बाबाजी खाता कहाँ से तुम? तो पहले तो महाराज जी को समझ में ना आई, बाद में कह रहे तो मैंने कहा महाराज जी खोल दो मुंह, मैंने कहा पूरा दिखा दो खाने वाली जगह ठीक है। तो त्यतिखेरदेखि हामीले काम गरेको। आज एकपालि यस्तो भयो, हामी गयौँ त्यो साउनको महिनामा न, जो मकै हुन्छ नि बारीमा, मकै हुन्छ त पहाडमा त बारी सानसानो त सबैलाई थाहा छ। हामी गयौँ 6-7 जना, सबै तगडा तगडा ब्रह्मचारीहरू। तो आज एउटा बारी खतम मकै पोलेर, अर्को दिन अर्को बारी खतम, अर्को दिन अर्को बारी खतम, कमसेकम 10-15 बारी खतम गरिदियो मैले 6-7 दिनमा। तो गाउँवाले सबै आएर भने यो त सबै बारी खतम गरेर जाने हो कि मकै, मकैको बारी एक दिनमा एउटा बारी सब पोलेर खाएर खतम। तो हामीले सुरुदेखि नै परिश्रम गरेर हामीले कहिले यो हेरेनौँ कि कसले हामीलाई माला पहनाउला, कसले हामीलाई जय जयकार गर्ला, कसले हामीलाई बस्नको लागि ठुलो आसन ग्रहण गराउला, त्यो हाम्रो लक्ष्य नै होइन कि। तपाईँहरूले कमसेकम आफ्नो संस्थामा सङ्गठनमा यो भावना पनि सुरुदेखि नै, मतलब तपाईँहरूले यस्तो व्यवस्था गराएन, फ्युचरमा त्यही परम्परा बढ्छ क्या अगाडि, त्यो परम्परा राख्नु। हाम्रो संस्थामा सङ्गठनमा कार्यको प्रशंसा हुनुपर्छ, काम गर्नेलाई सम्मान रेस्पेक्ट हुनुपर्छ। सम्मान भनेको रेस्पेक्ट, सम्मान भनेको त्यो माला र फुल होइन के, त्यो हुनपर्छ। त्यो बाँकी चिन्ता नगर्नु। मैले भने नि यो सत्य कुरा हो के। मैले भने जस्तो म गएँ ट्रेनमा, ठिक छ, मस्ती मार्दै मार्दै गएँ। फेरि हिजो चाहिँ नि मलाई भयो कि उता आउँदाखेरि ट्रेन राति आउँछ, 1-2 बज्छ, फेरि यहाँ हरिद्वार पुग्नमा समस्या हुन्छ, फेरि म तपाईँहरूसँग भेट हुन पनि मुस्किल होला, भोलि पनि म फेरि दिल्ली जान छ सोचेँ। फेरि मैले भनेर स्पेसली चार्टर्ड फ्लाइट पनि मगाएँ, चार्टर्ड फ्लाइटमा बसेर साँझ आएँ। के फरक पर्छ? त्यो ट्रेनको भिड पनि त्यति छ हामीलाई, उहाँको धुल धक्कड पनि त्यत्तिकै छ, स्पेसल चार्टर्ड पनि मलाई त केही स्वाद आउँदैन चार्टर्डमा बसेर पनि। म त ट्रेनमा ऊ भिडियो बनाउँदै गएको, मेरो फेसबुकमा होइन वन्दे भारतको आनन्द लिएर हम भिडियो बनाउँदै मस्ती मस्ती गर्दै गएको।
एउटालाई भनिदिएँ मैले बाटामा, भनेको खाना लिएर आजा भाइ, वो खाना लिएर आयो घरबाट, थाली राखेर आफ्ना मस्तीसित खाँदै गएको। त्यो जीवनमा जो पनि छ नि, जो भगवान्ले दिएका छन् नि, त्यसलाई सधैँ यो सम्झिनु के भगवान्ले जो हामीलाई दिनुभएको छ त्यो हाम्रो सामर्थ्यभन्दा धेरै हामीले पाएका छौँ। बस मनमा यो भाव भएपछि कहिल्यै सिकायत हुँदैन क्या, फेरि कहिल्यै सिकायत हुँदैन। बस तो सधैँ त्यही सोच्नु क्या, यदि हाम्रो जीवनमा जो हामीले पाइरहेका छौँ नि त्यो हाम्रो सामर्थ्यभन्दा धेरै पाएछौँ, हामीले हाम्रो जो विद्या बुद्धि छ, जो हाम्रो कर्म छ, त्योभन्दा धेरै हामीले पाइरहेका छौँ। त्यस्तो सोच्दाखेरि जीवनमा कहिले दुखी हुँदैन कि मन फेरि। अच्छा, यो संसारको नियम हो के। अब यो भन्नु, तपाईँहरू सबै यहाँ बस्नु भएको छ नि, यहाँ सोध्ने हो भने 100% कोही एउटा पनि सुखी छैन। 100% सुखी को छ बताउनु त? त कोही 100% दुखी पनि छ र कोही पनि छैन। तो जीवनमा सुख दुःख चाहिँ सुन लो एक बात है माता बहनों, एक बात और ध्यान रखना कि इस मानसिकता में भी मत जीना कि हमको पुण्य कार्य तो करना चाहिए, हामीले राम्रो कर्म गर्नुपर्छ, पुण्यका काम गर्नुपर्छ, सेवा र सबैको हितको लागि काम गर्नुपर्छ, परन्तु त्यसले पाप सकिँदैन, समाप्त हुँदैन कहिले। कि पुण्य गरेर पाप खतम हुन्छ र? बताउनु त, पुण्य गरेर पाप खतम हुन्छ त फेरि के गर्ने, पुण्य नगर्ने कि? सुनो, अब म बताउँछु, ध्यानसित सुन्नु के। हामीले पुण्य गर्नाले पाप कहिल्यै खतम हुँदैन, परन्तु पुण्यको फल पनि पाइन्छ, पापको फल पनि पाइन्छ। ध्यान रखो, एकदम सिंपल सिद्धांत, एकदम सिंपल। तो आज हामी सुखी छौँ पुण्यको फलले, आज हामी दुखी छौँ पापको कारणले। त दुइटै सँगै चलिरहेछ। त कहिले अलिकति पुण्य धेरै हुन्छ त दुःख अलि कम हुन्छ, कहिले चाहिँ नि पाप अलि बढ्छ त फेरि दुःख ज्यादा हुन्छ, सुख अलि कम हुन्छ। त्यही भएर प्रयास गर्नु कि पहिले जो हामी गरिसक्यौँ त्यो त हामीले भोग्न पर्छ, पर अब गएर राम्रो गरेपछि आउने भविष्य चाहिँ नि त्यो सुखमय हुन्छ, 100% त्यसमा ग्यारेन्टी छ। त्यही भएर अब राम्रो गर्ने। अच्छा, राम्रो गर्नाले दुईटा लाभ हुन्छ क्या। एक त राम्रो गर्नाले दुःख पाइँदैन भविष्यको लागि, अर्को राम्रो गर्नाले यति बुद्धि पनि आउँछ कि यदि मेरो जीवनमा दुःख र सङ्घर्ष छ भने कहीँ न कहीँ मैले गरेको कर्मको फलको कारणले होला, त्यो विचार्ने र त्यो सहन गर्ने बुद्धि पनि राम्रो कर्मले मात्रै आउँछ नि, त त्यो पनि बुद्धि आउँदैन। ठिक छ। त्यही भएर जस्तो विषम परिस्थितिहरूमा नै जो शास्त्र पढेका बुद्धिमान व्यक्तिहरू जति पनि दुःख आए पनि, जति पनि सङ्घर्ष आए पनि झेल्छन्। त्यो बुद्धि नआए मान्छे के गर्छ, दुःख आयो भने सुसाइड गरेर मर्छ। त्यो बुद्धि नभएर त मर्ने होइन मान्छेले। त्यो मान्छेले यो सोच्न थाल्छ कि मेरो जो दुःख छ अब त्यो दुःख चाहिँ नि अब मैले सहन सक्दिनँ, मेरो सहन शक्तिभन्दा बाहिर दुःख आयो भने मान्छे आदमी चाहिँ नि फेरि सुसाइड गरेर मर्छ। त्यो पर पुण्य गर्ने मान्छेलाई थाहा हुन्छ कि जब दुःखको जो कर्म गर्ने जो समय हामीले चाहिँ नि पाप गऱ्यौँ भने पनि पाप कर्मको चाहिँ नि एउटा अवधि हुन्छ नि त, एउटा पिरियड हुन्छ क्या, टाइम पिरियड। त एउटा टाइम पिरियडमा पाप गरेका छ भने त खतम हुने पनि त कोही पिरियड होला नि, हमेसा त रहँदैन दुःख फेरि। त त्यसको प्रतीक्षा गर्छ। जो बुद्धिमान, जो आध्यात्मिक, जो धैर्यवानको लक्षण के हो कि त्यो चाहिँ नि आफू समयको प्रतीक्षा गरेर त्यो धैर्यसँग दुःखको परिस्थितिमा पनि त्यो विचलित हुँदैन। सम्झिनु भयो? ठीक है, चलो अब तुम्हारी एक क्लास कर लेते, इनको वो दे दो जरा, माइक दे दो, अब क्वेश्चन आंसर करते हैं। ठीक, तो जो जिसको जो पूछना है ना बिंदास, अब हाथ उठाओ, किसी को कुछ पूछना है? हाँ तो दे दो भाई उधर, वो बहन खड़ी हो गई एक तगड़ी सी उधर हमारी।
ओम। म मेरो कपिलवस्तुमा एउटा सेवा केन्द्र चलाइरहेकी पनि छु मैले 3 वर्षदेखि। पहिले 10 वर्षदेखि चलिरहेको थियो। अनि औषधिहरूको बारेमा त हिजो साध्वीजीले पनि भनिसक्नुभयो कि के कारणले गर्दा त्यता जान सकिरहेको छैन भन्ने कुरा। त्यही पनि औषधिलाई मात्रै समस्या हो कि अरू सामान्यहरूलाई पनि छ, के छ म त्यो जान्न खोजेको।
चलो सुनो सुनो, अरे सुन सुन बाबू, अब मैं बता देता हूँ। अब 2-3 बातें सुनो। एक तो मैं वो समस्या का समाधान कर देता हूँ। पहले मैं तो सोच रहा था कि कोई ज्ञान विज्ञान की बात पूछेगी तो इसमें बेचारी के चिकित्सालय चलेगा, भोजन मिलेगा तो बाकी सब ज्ञान बुद्धि भी आ जाएगी। हाँ, अब सुनो, देखो, एक तो ना जो चिकित्सालय आरोग्य केंद्र को जो समस्या हो नि, वह एकतिरबाट सुनियोजित जो मैले भने सङ्घर्ष र षड्यन्त्र, सीधे शब्दमा सम्झ लो, हाम्रो दवाई हाम्रो सामान दुनियाँको लगभग लगभग 100 भन्दा धेरै कन्ट्रीहरूमा हामीले चाहिँ एक्सपोर्ट गर्छौँ। नेपालको लागि तथाकथित दुई चारवटा सानसाना केही छन् त्यहाँ षड्यन्त्रकारी, उनीहरूले लिगली अहिले त्यो दबाईहरू चाहिँ नि उहाँ बेच्नलाई अहिले पर्मिसन छैन। सिधा शब्दमा सम्झ लो। अब किन छैन त्यो आफैले विचार गर्नु, ठिक है। त्यो छैन भनेपछि फेरि मैले के गरेँ भने, हालाकि त्यो पर्मिसन चाँडै नै हुन्छ होला, पर त्यो पर्मिसन हुने मैले प्रतीक्षा नगरिकन मैले बुटवल र भैरवाको बिचमा एउटा ठाउँ छ, त्यहाँ ठुलो फार्मेसी दिव्य फार्मेसी पनि लगभग तयार भइसकेको छ। त्यो दिव्य फार्मेसीबाट यहाँबाट पर्मिसन नदिए पनि म नेपालमा बनाएर त नेपालमा दिन सक्छु नि त, त्यो पनि तयार भइरहेछ। एक काम। यसरी नै अर्को कुरा के भने त्यो सामानहरूमा तपाईँहरूको मनमा एउटा कुरा हुन्छ कि थुप्रैले आपसमा अरे भारतबाट आउँछ त त्यो राम्रो आउँछ, हाम्रो यो नेपालमा त यस्तो राम्रो पाइन्न, ऐसा टाइप। त उनीहरूलाई पनि म भन्न चाहन्छु कि हाम्रो सेम यहाँभन्दा 21 होला, पर त्यो स्ट्यान्डर्डका सामानहरू जति पनि नेपालमा बनेका छन् हामीले त्यो स्ट्यान्डर्डका मात्रै बनाइरहेका छौँ, बाँकी केही सामान हामीले बनाएको छैनौँ। और एउटा खुसीको कुरा, हाम्रो वहाँ पर जो एउटा त्यो जो भाँडा माझ्ने साबुन र लुगा धुने पाउडर यस्तो हामीले वहाँ सुरु गरेर मिनिमम प्राइसमा आज म्याक्सिमम हाम्रो छ। त्यो पतञ्जलीको मिल्दो जुल्दो कमसेकम 10 कम्पनीहरूले चाहिँ नक्कली सामान बनाएको छ। पतञ्जलीको नाम छैन त्यसमा, कसैले पञ्जली, कसैले अञ्जली, कसैले उन्जुली, ऐसा कर कर गरेर बनाएछन्। हाँ, कभर कलर एकदम टाढाबाट हेर्दाखेरि सेम टाइप छ, भित्र मटेरियल चाहिँ नि कबाडा छ। हाँ, पतंजलि भी है, एक अञ्जली भी है, और भी छन्। त 8-10वटा कम्पनीहरू त्यो ध्यान राख्नु तिम्रो हाम्रो लक्ष्य हो कि तपाईँहरूलाई जो राम्रो सामान हुन सक्छ त्यो कसरी बनाएर पुर्याउने हो, त्यो सन्देश पनि सबैलाई सबै ठाउँ पुर्याउनु तपाईँहरूले। अर्को कुरा, नेपालबाट कुनै पनि कम्पनी होस् या केही सामानहरू होस्, त्यसबाट हामीले कमाएर सधैँ स्वामीजीको सङ्कल्प छ 1 रुपियाँ पनि हामीले न त भारत लिएर आएको अहिलेसम्म, न हामी भविष्यमा लाउने हो। तो तपाईँहरूले सगर्व भन्न सक्नुहुन्छ, नेपालको पतञ्जलि मतलब त्यो नेपालको पतञ्जलि हो, नेपालको पतञ्जलि नेपालीहरूको लागि पतञ्जलि हो, नेपालको पतञ्जलि नेपालको विकासको लागि पतञ्जलि हो। त्यो सबैलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यो सबैलाई थाहा हुनपर्छ, सबैले जान्नुपर्छ। और अर्को कुरा कि भविष्यमा मेरो ठुलो प्लानिङ छ, तपाईँहरू अलग अलग जिल्लाबाट अलग अलग एरियाबाट आउनु भएको, त्यसमा जहाँ पनि केन्द्र खोल्न सकिएला, आरोग्य केन्द्र होस्, चिकित्सालय होस्, ग्रामीण आरोग्य केन्द्र होस्, म तपाईँहरूलाई पछि त्यो रिपोर्ट मगाउन लगाउँला। तो जहाँ जहाँ जति हुनसक्छ मेरो प्रयास छ कि हामीले नेपालको हर कुना कुनामा एक्सक्लुजिभ स्टोर खोलेर नेपालीहरूको सेवाको लागि हामीले त्यो सुरु गर्ने हो। मैले नेपालमा किन सुरु गरेका थिएँ पतञ्जलि आयुर्वेद, मैले एउटा कहानी सुनाउन चाहन्छु। मेरो मनमा एउटा भावना थियो कि जसले सुरु गर्नभन्दा धेरै, अहिले त्यो भावना अलि त्यति पुग्न सकेका छैन जहाँ मैले सोचेको थिएँ। मैले यो सोचेको थिएँ कि गरिबभन्दा गरिब मान्छेलाई पनि लुगा धुने साबुन चाहियो, नुहाउने साबुन चाहियो, और कपालमा लगाउने चाहिँ नि तेल पनि चाहियो, त मेरो दिमागमा थियो कि 5, 7, 10 चिजहरू कमसे कम चाहे एउटा कम्बो प्याक बनाएर कम पैसामा गरिबभन्दा गरिबको घरमा पनि त्यो सामान पुगोस्, त्यो उद्देश्यले मैले यो सब कल्पना गरेका थिएँ। त्यो कल्पना अहिले पुरा हुनको लागि म त्यसलाई कसरी भए पनि समय लाग्ला हैन, तपाईँहरू धैर्य राख्नुहोला। जहिलेसम्म आचार्य बालकृष्ण लागिरहेको छ, जहिलेसम्म पूज्य स्वामीजीको आशीर्वाद नेपालप्रति माया छ, त्यतिखेरसम्म कतै पनि चिन्ता नगर्नुहोला। हामीले एउटा ठुलो लक्ष्य र उद्देश्यलाई लिएर यो सब टिथिङ प्रब्लम हो क्या, षड्यन्त्रहरू बदमासीहरू थुप्रै भइरहेछ। पछि त्यही नि तपाईँहरूले सुन्नुभयो होला, उसलाई लिएर वो हदबन्दी गरेको यताउताको कुरा पनि यताउता मिडियाबाजी नेगेटिभ धेरै उहाँ भइरहन्छ। त्यसको लागि कहिल्यै चिन्ता नगर्नु। हम बहुत पोजिटिभली काम गरिरहेका छौँ, राम्ररी काम गर्ने हो। र एउटा जानकारी म अर्को जो दिन चाहन्छु त्यो यो हो कि मैले यहाँ जस्तो भारतमा स्वदेशी समृद्धि कार्ड छ, त्यसरी नै स्वदेशी समृद्धि कार्ड मैले नेपालमा पनि सुरु गराएको थिएँ। नेपालमा पनि स्वदेशी समृद्धि कार्ड त्यतिखेर केही 15, 20, 25 हजार कार्डहरू बनेका थिए, पर सामान नपाएको हुँदाखेरिमा त्यो चाहिँ नि त्यसरी प्रयोग भएको छैन। अगाडि हामीले चाहिँ नि गाउँ गाउँमा चिकित्सालय आरोग्य केन्द्र खोलेर यदि ग्रामीण स्वदेशी केन्द्र खोल्यौँ भने जो मेरो मनमा विचार यो छ कि हामीले हर घरमा हर गाउँमा एक व्यक्तिलाई, किन भन्दा मैले त्यो देखेको हो कि नेपालमा वहाँ पर बाढी, पहिरो, आपदा विपदा, रोड एक्सिडेन्ट थुप्रै परिवारहरूको असमयमा डेथ भइरहेको छ, कमाउने मान्छे बितिरहेको छ। त्यो सबै समस्यालाई मैले यहाँ बसेर देखिरहेको छु, अनुभव गरिरहेको छु। तिन सबैको लागि पनि जस्तो हामीले यहाँ भारतमा गरिरहेका छौँ, स्वदेशी समृद्धि कार्डको पनि मैले सुरु गरेर मेरो प्रयास छ। अहिले त नेपालमा भारतमा पनि फेरि पनि केही एक्सिडेन्टहरू भयो भने यहाँ त केही सरकारले पैसा पनि दिन्छ, पर नेपालमा त केही धेरै पाइँदा पनि पाइँदो रहेनछ क्या। त्यो कमसेकम हामीले 5 लाख रुपियाँको इन्सुरेन्सको हामीले व्यवस्था गरेका थियौँ, त्यो व्यवस्था म घर घर पुर्याउने पनि विचार राख्दछु। अरू जो पनि हुनसक्छ त्यो पनि हामीले गर्ने हो। त पतञ्जलि समृद्धशाली हुनुको मतलब, पतञ्जलिहरूको तपाईँको सेवा व्यापक हुनुको मतलब त्यसको लक्ष्य र उद्देश्य धेरै ठुलो हो। त्यही भएर त्यसको लागि प्रयास गर्नु। और अहिले प्रश्नमा चिकित्सालय, आरोग्य केन्द्र र बिमारीको लागि पनि नसोध्नु होला। बाँकी सङ्गठनको कुरा या अहिले हामीले भनेको जो तपाईँहरूको लागि कि धर्म के हो, आध्यात्म के हो, या हामीले के गर्न सकिन्छ के गर्न सकिँदैन, प्लिज त्यही सोध्नु होला। बस त्यति नै निवेदन छ।